नमस्ते साथीहरू, मेरो फुलबारी च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। हजुरहरूले पनि अब विन्टरको फ्लावरिङ प्लान्टहरू ल्याउनु हुँदैछ होला। नयाँ प्लान्टहरूलाई कसरी रिपोर्टिङ गर्नुपर्ने आज म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि यहाँ लिएको छु, हेर्न सक्नुहुँदैछ, मैले बिचमा राखेको छु डिएपी। अनि यहाँ मैले लिएको छु भर्मी कम्पोस्ट, हेर्न सक्नुहुँदैछ यो चाहिँ मेरो भर्मी कम्पोस्ट हो। अनि यसमा मैले मिलाएको छु साथीहरू निमखली, साथै मैले मिलाएको छु एप्सम सल्ट। एप्सम सल्ट किन जरुरी छ अहिले म हजुरहरूलाई भन्दै जानेछु। अनि यसमा मैले मिलाएको छु फङ्गिसाइड र मेरो गार्डन सोइलमा मिलाएको छु मैले पहिलाबाटै गोबरको मल। अनि यसमा यो पटिङ मिक्समा म मेरो यो डायन्थसको प्लान्टहरूलाई रिपोर्टिङ गर्न गइरहेको छु। यदि हजुरहरूले अब विन्टर फ्लावरिङ प्लान्टको सपिङ गर्दै हुनुहुन्छ अनि हजुरहरूले नयाँ माटो मिश्रण बनाएर प्लान्टहरू रिपोर्टिङ गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्न सक्नुहुँदैछ यो प्लान्टहरू मेरो छ र म यो प्लान्टहरूलाई रिपोर्टिङ गर्नेछु। अनि यसरी हामीले पटिङ सोइलहरू बनाएर प्लान्टहरू रिपोर्टिङ गऱ्यौँ भने एकदमै राम्रोसँगले प्लान्टको ग्रोथ हुन्छ। अनि हेर्नु सक्नुहुँदैछ यो सानो सानो पटमा लगाएको मैले कटिङहरू छ, यसलाई चाहिँ म अहिले रिपोर्टिङ गर्दिनँ। यो चाहिँ म अलिक दिनसम्म बढ्न दिन्छु र यसलाई फेरि म रिपोर्टिङ गर्नेछु। र मैले फेरि रिपोर्टिङ गर्दा यही पटिङ सोइल मैले यसरी नै बनाएर गर्नेछु साथीहरू। र अहिले चाहिँ मेरो अलिकति ठुलो ठुलो यो प्लान्टहरू छ, यो प्लान्टहरूलाई चाहिँ म रिपोर्टिङ गर्नेछु। र यसको लागि चाहिँ मैले यहाँ गार्डन सोइल पहिलाबाटै लिइसकेको छु, जसमा मैले गोबरको मल हजुरहरूलाई भनिसकेँ, पहिलाबाटै मैले मिलाइसकेको छु। अनि यसको लागि मैले यो गमलाहरू लिएको छु, मेरो ह्याङ्गिङ बास्केटहरू छ, यो सानो सानो गमलाहरू छ, यसैमा म रिपोर्टिङ गरिदिनेछु साथीहरू। अनि अब यो माटो मिश्रणलाई चाहिँ म एकदमै राम्रोसँगले फिट्नेछु साथीहरू, जसमा यो हामीले जति पनि सामग्रीहरू मिलाएको छौँ यो चाहिँ मजाले फिटियोस्। हेर्नु सक्नुहुँदैछ यो चाहिँ एप्सम सल्ट हो। एप्सम सल्ट मैले किन प्रयोग गरिरहेको छु हजुरहरूलाई म भन्दै जानेछु। अनि मैले डिएपी पनि अलिकति मिलाएको छु र यो सबै माटो मिश्रणलाई म एकदमै राम्रोसँगले मिलाउनेछु। हेर्नु सक्नुहुँदैछ मेरो यो माटो मिश्रण एकदमै वेल ड्रेनिङ बनाएको छु। हजुरहरूले माटो मिश्रणमा पहिलाबाटै बालुवा मिक्स भएको छैन भने माटो मिश्रणमा बालुवा पनि मिक्स गर्नुहोस् होला। त्यसो गर्नाले बालुवा एक लगायौँ भने हाम्रो माटो मिश्रण एकदमै वेल ड्रेनिङ बन्नेछ। र यो मेरो माटो मिश्रण मैले रेडी गरिसकेको छु, हेर्न सक्नुहुँदैछ। र यसै माटो मिश्रणमा आज मेरो यो प्लान्टहरूलाई रिपोर्टिङ गरिदिनेछु साथीहरू। र यसरी माटो मिश्रण हामीले सुरुमा एकदमै राम्रोसँगले बनाएर रिपोर्टिङ गरेको छौँ भने हाम्रो प्लान्टको ग्रोथ एकदमै राम्रोसँगले हुन्छ साथीहरू। प्लान्टहरू सकमा जाँदैन अनि प्लान्टको ग्रोथ पनि एकदमै राम्रोसँगले हुन्छ र पछि गएर फ्लावरिङ पनि धेरै गर्दछ साथीहरू। र यसको लागि मैले अब गमला लिइसकेको छु। मैले कस्तो गमला लिएको छु, यसको ड्रेनेज होल के कस्तो छ हामीले त्यो पनि हेर्न जरुरी छ साथीहरू। यसैले मेरो यो जति पनि प्लान्टहरूलाई रिपोर्टिङ गर्दैछु त्यसको लागि चाहिँ मैले यो सानो सानो ह्याङ्गिङ बास्केट लिएको छु, जुन चाहिँ पहिलाबाटै मैले युज गरेको, र यसैमा म रिपोर्टिङ पनि गरिदिनेछु। र यसमा हेर्नु सक्नुहुँदैछ यो मैले ड्रेनेज होललाई फेरि खोलिदिइसकेको छु। यसमा हजुरहरूले पनि यसरी नै ड्रेनेज होलमा माटोहरू बसेर होलहरू बुच्चिएको छ भने यसरी काँटीहरूको सहायताले या केहीको औजारको सहायताले यसरी खोलिदिनुहोस् होला। अनि यसरी खोलिदिइसकेपछि चाहिँ यो पछि गएर पानीहरू अडिँदैन र हाम्रो प्लान्टको जरा कुहुँदैन साथीहरू। यसैले हजुरहरूले जब पनि रिपोर्टिङ गर्नुहुन्छ त्योभन्दा पहिला चाहिँ प्लान्टरको ड्रेनेज होल के कस्तो छ त्यो चाहिँ एकदमै राम्रोसँगले चेक गर्नुहोस् अनि राम्रोसँगले खोलिदिनुहोस्, त्यसपछि प्लान्टलाई रिपोर्टिङ गर्नुहोस्। र मैले यो पहिला युज गरिसकेको गमला छ, मैले यसैमा यो माटो मिश्रण भर्दैछु। र यसरी मैले माटो मिश्रण हाफ भरेर चाहिँ म यसमा प्लान्ट लगाइदिन्छु साथीहरू। प्लान्ट लगाउँदाखेरि हजुरहरूले जबरजस्ती प्लान्टलाई उखालेर नसार्नुहोस् होला, किनभने सानो सानो पोलीमा लगाएको हामीले प्लान्टहरू लिएर आएको हुन्छौँ नर्सरीबाट, अनि त्यसलाई हामीले जबरजस्ती तानेर प्लान्ट मात्रै रिपोर्टिङ गऱ्यौँ भने प्लान्ट हाम्रो सर्दैन, त्यसको जराहरू हल्लिन्छ र प्लान्टहरू खराब हुन्छ साथीहरू। यसैले हजुरहरूले जहिले पनि पोली ब्यागहरूबाट प्लान्टहरू निकाल्नुहुन्छ त्यसलाई बिस्तारै यसरी दबाएर माथिबाट निकाल्नुहोस् होला, जसले गर्दाखेरि यो प्लान्टहरूको माटोहरू नझरोस् अनि प्लान्टको जराहरू नहल्लियोस्। मेरो पनि यसरी नै लगाउँदै निकाल्दैछु र यो प्लान्टहरू चाहिँ मैले यो सानो सानो पोलीबाट निकालेर यो प्लान्टरमा लगाइदिँदैछु। हेर्नुहोस् त, यसको जराहरू हल्का जराहरू तलतिरको भागहरू हजुरहरूले पनि खोलिदिनुहोस् होला। त्यसो गर्नाले जरा नयाँ माटो मिश्रणमा एकदमै राम्रोसँगले फैलन्छ र प्लान्टको ग्रोथ राम्रोसँगले हुन्छ। साथीहरू, मैले यसमा एप्सम सल्ट पनि मिसाएको छु। एप्सम सल्टको काम हो हाम्रो प्लान्टको जराहरूको राम्रोसँगले विकास गर्नु, साथै हाम्रो यो जति पनि प्लान्टहरू छ त्यसको लिफहरू एकदमै ग्रिन बनाएर राख्छ, जसले गर्दाखेरि हाम्रो प्लान्टहरू एकदम हेल्दी हुन्छ। प्लान्टहरू सकमा जाँदैन साथीहरू, एप्सम सल्टको प्रयोग गर्नुभयो भने। यसैले हजुरहरूले जब पनि रिपोर्टिङहरू गर्नुहुन्छ एप्सम सल्टको हल्का प्रयोग गर्नुहोस् होला। र मैले पनि यसरी नै प्रयोग गरिरहेको छु। हजुरहरूको पनि यसरी नै एकदमै राम्रोसँगले प्लान्टहरू रेडी गरेर प्लान्टहरू बिस्तारै निकालेर लगाउनुहोस् अनि तयार पारेको माटो मिश्रणलाई यसरी वरिपरिबाट हालिदिनुहोस्। यसरी हामीले प्लान्टहरू रिपोर्टिङ गर्नुपर्छ। प्लान्टहरूलाई जहिले पनि रिपोर्टिङ गर्दाखेरि पोलिब्यागबाट जबरजस्ती प्लान्ट मात्रै तान्नु हुँदैन साथीहरू। त्यसो गर्नाले चाहिँ प्लान्टहरू सक्सेस हुँदैन, प्लान्टहरू खराब पनि हुन सक्छ। र मैले पनि यसलाई पोलिब्यागलाई हल्का यसरी हामीले प्रेस गऱ्यौँ भने यो पोलिब्यागहरू बिस्तारै निस्किन्छ। हेर्नु सक्नुहुँदैछ, यसको यो तलतिरको माटोहरू हल्लाएर जराहरू निकालिदिनुहोस् होला। त्यसो गर्नाले नयाँ माटो मिश्रणमा जराहरू मजाले फैलन्छ। र यसरी मैले चाहिँ तिनैवटा मेरो प्लान्टलाई यसरी सानो सानो मेरो ह्याङ्गिङ बास्केटमा रिपोर्टिङ गरिसकेको छु। र आउँदो दिनमा यसमा एकदमै राम्रोसँगले फुल फुल्छ। हजुरहरूले डायन्थसको कटिङहरू पनि लगाउन सक्नुहुन्छ अनि प्लान्टहरू पछि गएर नर्सरीबाट पनि ल्याउन सक्नुहुन्छ। र अब यसरी लगाइसकेपछि मेरो यो सबै जति पनि कोपिलाहरू छ, फुलिसकेको स्टेमहरू छ, यो फुल्दै गरेको स्टेमहरू छ, यो सबै म काटिदिन्छु, यो प्रुन गरिदिँदैछु। हेर्नुहोस् त, मेरो नयाँ नयाँ निस्केको भागहरू मात्रै, नयाँ नयाँ निस्केको सुट्सहरूलाई मात्रै राखेर बाँकी पुरानो यो मेरो जति पनि फुलिसकेको स्टेमहरू छ या पुरानो हाँगाहरू छ त्यसलाई चाहिँ म सबै प्रुनिङ गरिदिँदैछु साथीहरू। यसो गर्नाले चाहिँ के हुन्छ भनेदेखि हजुरहरूको यो प्लान्ट राम्रोसँगले ग्रोथ हुन्छ र न्यू ब्रान्चेस एकदमै धेरै निस्किन्छ। अनि हजुरहरूले पनि जब यसरी डायन्थसको प्लान्टहरू लगाउनुहोस् त्यति बेला यसरी सबै यो पुरानो हाँगाहरू काटिदिनुहोस् होला। पुरानो हाँगाहरू काटिदिउँ भने धेरै नयाँ ब्रान्चहरू निस्किन्छ र प्लान्ट एकदमै झ्याम्मा हुन्छ अनि धेरै फुल पनि फुल्छ। र यसरी लगाइसकेपछि पानी एकदमै मजाले दिनुहोस् होला। यो प्लान्टरमा एकदमै मजाले भरि पानी हालिदिनुहोस् र माटोमा मजाले फेदसम्म पुग्ने गरी पानी हालिदिनुहोस्। यसो गर्नाले चाहिँ हाम्रो यो प्लान्ट एकदमै राम्रोसँगले भिज्छ अनि यो माटो मिश्रण पनि एकदमै राम्रोसँगले भिजेर जति पनि हामीले यसमा फङ्गिसाइडहरू मिलाएको छौँ त्योहरू प्लान्टले पाउँछ र हाम्रो प्लान्टहरू हेल्दीसँग ग्रोथ हुँदै जान्छ। प्लान्ट पनि सकमा जाँदैन साथीहरू। हेर्नु सक्नुहुँदैछ, पहिलाको पानी मजाले यो एब्जर्ब गरिसकेको थियो माटोले, त्यसपछि फेरि मैले पानी थपिदिइसकेको छु। अनि हेर्नु सक्नुहुँदैछ फेरि मेरो यो प्लान्टरमा पानीहरू बिस्तारै बिस्तारै गएर सबै यसरी प्लान्टरबाट झरिसकेको छ। हेर्नु सक्नुहुँदैछ, यसमा एउटा पनि पानी रहेको छैन माथिबाट। यस्तो माटो मिश्रण हजुरहरूले बनाउनुहोस् होला, किनभने माटोमा पानी रह्यो भनेदेखि यसको प्लान्टको जराहरू सबै कुहिन्छ र प्लान्ट खराब हुन्छ। हेर्नु सक्नुहुँदैछ मेरो सबै यो प्लान्टरको पानीहरू सोसिसकेको छ र मेरो यो माटो मिश्रण एकदमै वेल ड्रेनिङ भएको छ। र मैले यसरी एकदमै राम्रोसँगले प्लान्टहरू रिपोर्टिङ गरिसकेको छु र पछि गएर यो प्लान्टहरूलाई पनि यसरी नै रिपोर्टिङ गर्नेछु। यो अहिले अलिक सानो छ, यसमा ग्रोथ अलिक राम्रो होस्, त्यसपछि म रिपोर्टिङ गर्नेछु। हजुरहरूले पनि यसरी नै गर्नुहोस् होला। Happy gardening.